सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले 3.5 घण्टा भाषण गरेका थिए। अध्यक्ष ओलीले अधिकांश समय भने सरकारको आलोचनामै खर्च गरेका थिए। ओली मात्रै होइन, शनिबारको छलफलमा समेत उनै अध्यक्ष ओलीलाई जवाफ दिएर अधिकांश सांसदहरूले आफ्नो समय खर्च गरेका छन्। काङ्ग्रेस सांसद गगन थापाले समेत अध्यक्ष ओलीलाई नै जवाफ दिएका छन्। उनले स्थानीय चुनावमा भोगेको पराजयले ओली रन्थनिएको बताएका छन्।
घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो, यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने, प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने। मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर, उठेर, सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचार भन्न सक्छौँ, यति मात्रै हो।
यता सरकारमै रहेको दल जनता समाजवादीका अध्यक्ष समेत रहेका सांसद उपेन्द्र यादवले सरकारकै कारण लाखौं नेपाली नागरिकले नागरिकता नपाएको भन्दै नागरिकता विधेयक पारित गर्न आग्रह गरेका छन्। उनले निजामती ऐन समेत पारित गर्न सरकारलाई सुझाव दिएका छन्।
लाखौं नेपाली नागरिकहरू जसको आमा बुवा दुवै नागरिक छन्, दुवैले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्, तिनका सन्तान अझै पनि कसरी गैर नागरिक भएर बसेको छ, कसरी गैर नागरिक बनाइएको छ, तिनलाई नागरिकता दिने दायित्व राज्यको हो। राज्यले आफ्नो दायित्व पुरा नगर्दा ती नेपाली नागरिकहरू जो नागरिकका सन्तानहरू राष्ट्रियता विहीनको अवस्थामा, अधिकारबाट वञ्चित भएको अवस्थामा बाँच्न विवश भएका छन्।
एमाले सांसद गोकर्ण विष्टले सरकारले दीर्घकालीन योजना, नीति तथा कार्यक्रममा समावेश गर्न नसकेको बताएका छन्। उनले अहिलेको आर्थिक सङ्कटसँग जुझ्ने गरी नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाएका हुन्।
यो सरकारले लामो समयको लागि एउटा गम्भीर र बाटो देखाउने नीति कार्यक्रम ल्याउनको लागि त्यो प्रकारको गम्भीरता र मेहनत गर्न आवश्यक ठानेन होला। सायद 5 महिना पछाडि अर्कै सरकार आउँछ, किन जागर गर्ने, किन मेहनत गर्ने भन्ने सायद ठाने होला। तर म सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि आज देशले जुन प्रकारले सङ्कटको सामना गरिरहेको छ, त्यो सङ्कटलाई सम्बोधन गर्ने गरी समस्याको समाधान आउन सकेन।
माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले भने संसदमा एमाले अवरोध गरेर बोल्न नदिएको भन्दै सभामुखलाई ताला चापी बुझाएका छन्। एमाले गरिरहेको संसद अवरोधका कारण बोल्न समेत नपाउने अवस्था आएको उनको भनाइ छ।
हिजो प्रतिपक्षको हरकत हेर्दा बोल्न पाइने होइन कि भन्ने लागिरहेको त्रासमै थिएँ म। अहिले पनि अलि मोटो स्वर गर्ने हो भने, ठुलो स्वर गर्ने हो भने अवरोध आउँछ कि भनेर अहिले पनि म चिन्तामै छु फेरि। त्यसो भए हुनाले कस्तो छ भने मैले एउटा उ गरेको छु। अब उहाँहरू धित मरुन्जेल उहाँ यहाँ गाली गर्नुहुन्छ 3 घन्टा, र अब उहाँ के गर्नुहुन्छ भने फेरि धित मरिसकेपछि अब यसलाई अवरोध गर्नु खोज्नुहुन्छ कि यसलाई फेरि ताला लगाउनु खोज्नुहुन्छ। त्यसो भए मैले यो ताला र चाबी ल्याएको छु सभामुख महोदय। यो तपाईँहरू धित मरुन्जेलसम्म बोल्नु होला है, त्यसपछि हामी बोल्ने बेला तपाईँहरू यो ताला चाबी लगाइदिनु होला र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला। मैले सभामुखज्यूलाई यो यहाँ बुझाएँ, म यहाँ अब यो ताला चाबी मैले यहाँ बुझाएँ।
संसदमा नीति तथा कार्यक्रममाथिको छलफल भनिए पनि अधिकांश सांसदले भने आलोचना गरेरै समय खर्च गरेका छन्। नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि आइतबार संसदमा बजेट पेश हुँदैछ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।